समाजले चाहिँ अब त्यही नै हो, उसँग अब आफ्नै घर परिवारको कुरा गर्दा छुट्टै थाल हुन्थ्यो मेरो होइन, अब छुट्टै काइँयो हुन्थ्यो मेरो, कपाल कोर्ने काइँयो छुट्टै हुन्थ्यो।
हजुर।
मैले लगाएको कपडासम्म मैले एकचोटि लगाइसकेपछि अरू लगाउनु पऱ्यो भने जस्तो हुन्छ नि, अब साटासाट हुन्छ नि, छुट्टै राखिन्थ्यो कि कपडा पनि।
हजुर।
अब समाजको कुरा गर्दाखेरि चाहिँ अब साथीभाइहरू पनि अलिक टाढा चाहिँ हुन्थे। दुःख र सुख जीवनको रित, आँसु बेच्ने ठाउँ हुन्न हे बरै कोहीसित। जब मम्मी बित्नुभयो त्यसपछि बाबालाई चाहिँ एचआइभी देखियो, त्यसपछि बाबा पनि बित्नुभयो। अनि पछि गएर चाहिँ मलाई जचाउँदाखेरि मलाई पनि शरीरमा एचआइभीको भाइरस देखियो। अलिकति समाजले हेर्ने जुन दृष्टिकोणहरू अनि घर परिवारबाट दिने जुन लान्छना भेदभावहरू झेल्नु पर्यो। अब सानो 9 वर्षको बच्चा होइन, अब त्यसैमाथि चाहिँ अब कोही पनि नै, समाजले पनि त्यही अनुसारको चाहिँ नराम्रो दृष्टिले हेर्ने, यो चाहिँ समाजको कलङ्क हो।
हजुर।
सम्झिँदाखेरि पनि कता कता अझै पनि मन दुखेर आउँछ। कति राम्रो हुन्थ्यो होला मेरो यो जीवन, यदि एचआइभी मलाई नलागेको भए।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। एकजना व्यक्तिलाई लिएर हामी तपाईँको माझमा आएका छौँ। मिलन खड्काजी हुनुहुन्छ। उहाँ पनि बाबुरामजी जस्तै एचआइभी पीडित हुनुहुन्छ। उहाँसँगको कुराकानी तपाईँको माझमा आज प्रस्तुत गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ सर। र ठिकै छ सर।
कस्तो हुनुहुन्छ अहिले? तपाईँको परिचय मिलन खड्का, तपाईँको नाम मात्रै भने तपाईँको ठेगाना चाहिँ घर कहाँ के भन्ने कुरा।
मेरो घर चाहिँ पाल्पा जिल्ला, अनि बसाइ चाहिँ अहिले सदरमुकाम तानसेन, अनि अध्ययन गर्छु
हजुर। हजुर। कतिमा गर्दै हुनुहुन्छ अध्ययन?
अहिले ब्याचलर फोर्थ इयर।
फोर्थ इयर पढ्दै हुनुहुन्छ।
हजुर।
के कसरी भयो त्यतातिर जाउँ तपाईँलाई?
विगतका कुराहरूलाई निहाल्दाखेरि 9 वर्षको उमेरबाट जो म आफूलाई 9 वर्षको थिएँ म जब एचआइभी सङ्क्रमित हुँदा, मम्मी बाबाको गर्भबाट जो आमाको गर्भबाट जो थिएँ म।
हजुर।
जब मम्मी बित्नुभयो त्यसपछि बाबालाई चाहिँ एचआइभी देखियो, त्यसपछि बाबा पनि बित्नुभयो। अनि पछि गएर चाहिँ मलाई जचाउँदाखेरि मलाई पनि शरीरमा एचआइभीको भाइरस देखियो।
हजुर।
त्यही नै।
त्यस पछाडि तपाईँले अब जस्तो आफूमा एक खालको यो भयानक रोग भनिसकेपछि त डर त्रास।
डर त्रास भन्दा पनि अलिकति समाजले हेर्ने जुन दृष्टिकोणहरू अनि घर परिवारबाट दिने जुन लान्छना भेदभावहरू झेल्नु पर्यो। अब सानो 9 वर्षको बच्चा होइन, अब त्यसैमाथि चाहिँ अब कोही पनि नै, समाजले पनि त्यही अनुसारको चाहिँ नराम्रो दृष्टिले हेर्ने, यो चाहिँ समाजको कलङ्क हो, योसँग चाहिँ टाँसिनु पनि हुन्न, योसँग छोइन पनि हुन्न, यस्ता यस्ता कुराहरूले चाहिँ अलिकति बेला बेला ती कुराहरू सम्झिँदाखेरि पनि कता कता अझै पनि मन दुखेर आउँछ।
हजुर। के केसम्म भन्यो समाजले तपाईँलाई त्यस्तो भइसके पछाडि?
पहिलाको कुरा गर्दा अहिले त त्यस्तो छैन हाम्रो समाज, अहिले त बुझेको छ, कतिपय कुराहरू बुझेको छ, कतिले बुझेर पनि नबुझे जस्तो गर्नुहुन्छ होइन।
हजुर।
समाजले चाहिँ अब त्यही नै हो, उसँग अब आफ्नै घर परिवारको कुरा गर्दा छुट्टै थाल हुन्थ्यो मेरो होइन, अब छुट्टै काइँयो हुन्थ्यो मेरो, कपाल कोर्ने काइँयो छुट्टै हुन्थ्यो।
हजुर।
मैले लगाएको कपडासम्म मैले एकचोटि लगाइसकेपछि अरू लगाउनु पऱ्यो भने जस्तो हुन्छ नि, अब साटासाट हुन्छ नि, छुट्टै राखिन्थ्यो कि कपडा पनि।
हजुर।
अब समाजको कुरा गर्दाखेरि चाहिँ अब साथीभाइहरू पनि अलिक टाढा चाहिँ हुन्थे गाउँमा, त्यस्तै एक कान दुई कान मैदान भने चाहिँ सबै टाढा।
के कुराले सताउँथ्यो खास तपाईँलाई त्यो जब पहिचान भयो मलाई एचआइभी छ भन्ने तपाईँलाई थाहा भयो, त्यस पछाडि तपाईँलाई के कुराले सताउँथ्यो?
सबैभन्दा ठुलो कुरो चाहिँ अब मलाई चाहिँ यस्तो नराम्रै रोग लाग्यो भन्ने लाग्थ्यो त्यो बेला होइन। अब त्यसैमाथि चाहिँ अब मम्मी बाबा पनि साथमा नहुने होइन, एउटा त्यो भयो। तिनी नै हो।
समाजले हेला गरे, स्कुलमा पनि त्यस्तै खालको व्यवहार भयो होला साथीहरूबाट?
स्कुलमा अब शिक्षक शिक्षिकाहरू अब आदरणीय सबै गुरुवर्गहरूले चाहिँ माया गर्नुहुन्थ्यो, तर कतिपय साथीहरू अब सबै उस्तै त हुनुहुन्न थियो। अब पढ्दै जाँदाखेरि त अब एक दुईजना चाहिँ अलिकति तर्किनुहुन्थ्यो अलिकति। म चाहिँ त्यस्तो खेल्न पनि म जान्न थिएँ, अब कसैले प्याच्च भन्दा पनि मन दुख्थ्यो होइन।
हजुर,
अनि म एक्लै कोठामा रुँदै बस्थेँ।
तपाईँसँग एक खालको प्रतिभा क्षमता पनि छ।
मैले चाहिँ 2072 सालबाट साङ्गीतिक क्षेत्रलाई पनि चुनेँ।
हजुर
विभिन्न गाउँतिरको विश्व एड्स दिवसको अवसरमा गीत गाउँदै तस जाँदाखेरि एकजना आदरणीय व्यक्तिले चाहिँ हामीले सहयोग गर्छौँ, एचआइभीको विषयमा अहिलेसम्म कुनै पनि एउटा गीत निस्केको छैन, एउटा गीत लिएर आउनु पर्यो, के कस्तो सहयोग गर्नुपर्छ हामीले गर्छौँ भन्नुभएको थियो।
हजुर हजुर हजुर
अनि मैले चाहिँ एउटा फर्स्ट गीत एचआइभीकै आफ्नै जीवन कथामा आधारित एउटा गीत पनि गाएको थिएँ। अब त्यसपछि चाहिँ मेरो साङ्गीतिक यात्रा अहिले 2076सम्म अहिले दर्जन पुग्यो, तर सबै गीतहरू ओझेलमै छन्, त्यस्तो छैनन्।
हजुर।
अब जति चल्ने आफ्नो जिल्लामा मात्रै छ होइन, त्योभन्दा बाहिर चाहिँ निस्किन पाएको छैन।
किन त्यस्तो भयो?
अब त्यही नै अब कम लो बजेटको हाई बजेट भन्ने आउँछ आजभोलि होइन। अब हाई बजेटको गर्दाखेरि अब चल्ने भन्ने हुन्छ, हामीसँग त्यत्रो पैसा हुँदैन होइन।
हो।
लो बजेट गर्दाखेरि त्यही नै हो, अब जति चल्ने आफ्नो जिल्लामा मात्रै चल्छ, त्योभन्दा बाहिर जाँदैन।
त्यस हुनाले तपाईँलाई जे होस् अरू कलाकार जसरी चलेका कलाकारहरूको उदाहरण दियो भने त्यो लेभलमा पुग्न सकिएन गाए तापनि भन्ने लाग्यो।
हजुर हजुर, त्यही त। अब गाउन अब दोस्रो गीत पूर्णकला विशी दिदीसँग पनि गाएको थिएँ, तर त्यस्तै भयो, त्यो पनि ओझेलमै पऱ्यो।
हजुर।
फर्स्ट गीत अब एचआइभीकै विषयमा असममा आएको गीत पनि नेपालको इतिहासमा बनेकै पहिलो गीत गाउँदाखेरि पनि अब युट्युबमा बिचमा अलिअलि गए जस्तो गयो, त्यसपछि त्यो युट्युब नै अनअफिसियल रहेछ, अनि त्यो युट्युब नै ब्लक भयो, त्यसपछि गीत हराएको हराएको हराइ भयो।
त्यो गीत सुन्न सक्छौँ हामी यति बेला?
छ, हुन्छ, मैले गाउँछु। कति राम्रो हुन्थ्यो होला मेरो यो जीवन, कति राम्रो हुन्थ्यो होला मेरो यो जीवन, यदि एचआइभी मलाई नलागेको भए, कति खुसी मन हुन्थ्यो, कति सुख जीवन हुन्थ्यो, कति खुसी मन हुन्थ्यो, कति सुख जीवन हुन्थ्यो, यदि साथमा आमा बाबु भइदिएको भए, यदि साथमा आमा बाबु भइदिएको भए। 10 वर्षको उमेरमा खोस्यो मेरा खुसीहरू, 10 वर्षको उमेरमा खोस्यो मेरा खुसीहरू, टुरा पारी गए मलाई संसारमा। के दोष नै थियो मेरो, केमा खोट थियो मेरो, के दोष नै थियो मेरो, केमा खोट थियो मेरो, रुँदै बसे विगत सम्झी अन्धकारमा, रुँदै बसे विगत सम्झी अन्धकारमा।
यो गीत गाइरहँदाखेरि तपाईँको आँखा टिलपिल गरिराखेको छ, हामी तपाईँको त्यो वेदना बुझ्न सक्छौँ। तपाईँले गाइरहँदाखेरि पनि हामीलाई एकदम असहज महसुस भयो कि तपाईँलाई जुन व्यथा परेको छ त्यही फिल गऱ्यौँ हामीले यति बेला। कहिलेकाहीँ रुनु भएको छ यही कारणले गर्दाखेरि?
रुन्छु बेला बेलामा, तर चाहिँ आफ्नो आँसु चाहिँ अरूलाई त्यसरी देखाउँदिनँ। कहिले कहिले चित्त दुख्छ होइन, मान्छेको मन हो होइन, कतिपय कुराहरूले पोल्छ मुटु पनि। अब कहिले कहिले कसैले नराम्रो भन्दाखेरि अलिकति हुन्छ, कहिले कहिले अब आफ्नो आमाबुवालाई सम्झिँदाखेरि पनि त्यस्तै पीडा हुन्छ, तर देखाउँदिनँ। यदि मै आफै कमजोर भए पनि मभन्दा अब म जस्तै त अरू कति हुनुहुन्छ होइन, त्यस्तै अरूसँग मैले आफूलाई तुलना गर्छु होइन। अब म आफै चाहिँ कमजोर भए पनि मैले कसरी चाहिँ अगाडि अरूलाई पनि यसरी यस्तो होइन है भनेर कसरी म उहाँहरूलाई चाहिँ चेतना दिइदिन सक्छु र भनेर चाहिँ रोए पनि बन्द कोठामा रुने गर्छु। त्यस्तो कसैलाई पनि आँसु चाहिँ भित्र भए पनि दबाएर राख्ने, नदेखाउने।
यो चेकअप गराउनु भएको छ होला अथवा औषधि उपचार केही त्यो प्रक्रिया त हुन्छ पक्कै पनि, त्यो गर्नुभएको छ छैन?
हजुर, मैले हजुर गरेको छु। मलाई चाहिँ 2063 सालमा पत्ता लागेको हो, तर मैले चाहिँ औषधि चाहिँ 2073 सालमा गएर औषधि सुरु गरेको हो। 2063 सालमा जाँदाखेरि पहिला पहिला चाहिँ CD4 भन्छ, रोगसँग लड्न सक्ने शक्ति भन्छ होइन।
हजुर।
भाइरसले जब भाइरससँग लड्न सक्ने कति छ शक्ति भनेर एउटा CD4 भन्ने एउटा जाँच हुन्छ। मेरो त्यो बेला 1200 क्रस थियो। अनि त्यो बेला चाहिँ एउटा स्वास्थ्यको चाहिँ एउटा नीति थियो, 500 भन्दा मुनि भयो भने बल्ल औषधि सुरु गर्ने भन्ने थियो। मेरो पछि गएर मात्रै 500 भन्दा कम भएको भएर औषधि 2072-73तिर औषधि खाएको। अहिलेको परिवेशमा चाहिँ पत्ता लाग्ने बित्तिकै औषधि खानुपर्छ, त्यही नै हो नीति स्वास्थ्यको अहिले एचआइभीको सन्दर्भमा।
कस्ता खालका सङ्केतहरू देखिन्छन् तपाईँलाई? के खालका सङ्केतहरू अथवा त्यो गडबड स्वास्थ्यमा के हुँदो रहेछ?
मलाई चाहिँ सुरुमा चाहिँ अब टिबी देखिएको थियो, क्षयरोग। अब बाबालाई चाहिँ एचआइभी देखियो, म सानै थिएँ।
हजुर।
मम्मी त अब इन्डियामा ल्याउँदा ल्याउँदा रेलवे स्टेसनमा चन्दा उठाएर ल्याउँदा ल्याउँदा रेलवे स्टेसनमै बित्नु भएको हो।
हजुर।
अनि बाबालाई चाहिँ मम्मी बितिसकेपछि बाबालाई पनि एक्कासी रोगले च्याप्यो, त्यसपछि बाबा पनि बित्नुभयो। अनि मलाई चाहिँ पहिला सुरुमा टिबी देखियो, अनि पछि गएर चाहिँ टिबीको औषधि खाइसकेपछि फेरि एकचोटि ब्लड चेक गराउँदाखेरि मलाई फेरि एचआइभी नै देखियो। अनि त्यसैमाथि चाहिँ मलाई शरीरमा जनै खटिरहेको थियो। यतापट्टि हजुर छ
यो पुरै बाघभरि खटिरै खटिरा हुन्छ है, झनै खटिरा हुन्छ, अझै पनि छ।
दाग छ, यो अझै पनि छ।
हजुर।
दुईचोटि आएको आउनु त, त्यही नै लक्षण देखिसकेपछि अब जचाउनु पऱ्यो। अनि 2 महिना जति घाउ निको हुन गाह्रो मान्यो, घाउ त्यति सन्चो पनि भएन, पछि गएर भयो आफै।
अभिभावकको सहारा नभइसकेपछि तपाईँ एक्लो जस्तै हुनुभयो, त्यसैमाथि त्यस्तो खतरनाक भनिने रोग लागेको छ, कसरी जिन्दगी जिरहनु भएको छ?
हजुर हजुर
जस्तो अब बाँच्नका लागि त अनेक कुरा हुन्छ, खर्चको पाटो पनि त्यस्तै महत्त्वपूर्ण हुन्छ, पढिरहनु भएको छ, त्यो कसरी म्यानेज गर्नुभएको छ?
हजुर हुन्छ। पहिलाको हिसाबमा भन्दा अब एचआइभीलाई चाहिँ एउटा भयानक रूपमा लिइन्थ्यो होइन। आज पनि अब कतिपय ठाउँमा, कतिपय विकट ठाउँमा अब एचआइभी लाग्ने बित्तिकै उसलाई चाहिँ अब गाउँ निकाला पनि गरेको हामीले कतिपय खबर पनि सुन्यौँ, त्यही त अन्धविश्वास छ होइन।
अन्धविश्वास छ। हजुर।
तर अब सरकारले पनि अब चेतनाहरूको कामहरू गरिरहेको, अब निकाय स्थानीय निकायले पनि गरिरहेको छ, सङ्घ संस्थाहरू पनि छन् होइन। तर त्यो बेला चाहिँ अलिकति गाह्रो गाह्रो नै भयो। भर्खर भर्खर अब सुनिन्थ्यो सानो सानोमा रेडियोमा एचआइभी प्राणघातक रोग, यसबाट बचाउँ, यस्तो यस्तो गलत काम गरेर मात्रै हुन्छ, यस्ता उस्ती, मान्छेको थिङ्किङ नै त्यही नै भइरहेको छ अझै पनि।
हजुर।
अब एचआइभी अब इन्डियामा पढेको थिएँ, अब 5मा नेपालमा भर्ना हुन आएँ। आमा बाबु पनि नै, त्यसैमाथि चाहिँ अब हजुरबा हजुरआमा, बुढा हजुरबा हजुरआमा मात्रै हुनुहुन्छ घरमा। अनि आर्थिक अवस्था एकदम कमजोर थियो। अनि स्कुलले अब फ्रीमा पढाइदिन्छु भनेर एउटा स्कुलमा 8सम्म फ्रीमा पढेँ, क्लास 8सम्म। त्यसपछि एसएलसीसम्म अर्को स्कुलमा गएर फेरि निःशुल्क पढेँ। एसएलसी दिँदाखेरि पनि कोठा लिएर बस्नु पर्थ्यो, घरबाट टाढा थियो। अनि ऋण सिन गरेर यताउति गरेर पढाइ गरेँ। पछि एक वर्ष पढाइ ग्याप गरेर इन्डिया गएर अर्काको उसमा फ्याक्ट्रीमा काम गरेर 2500 आइसीमा काम गरेर अनि आएर सबै एक वर्षमा सबै ऋण चुक्ता गरेर फेरि 11-12 पढेको। अनि त्यसपछि पढ्दै जाँदाखेरि चाहिँ जुन संस्थामा 2063 सालमा म जब आबद्ध भएँ सानोमा, विभिन्न अब चेतनामूलक कामहरू, कार्यहरू, तालिमहरू लिँदै गएको थिएँ, त्यही संस्थामा चाहिँ सेभ the चिल्ड्रेनले एउटा कार्यक्रम दियो। अझै पनि त्यसैमा काम भइरहेको छ, त्यसरी चाहिँ चलिरहेको छ, जसमा सन्तुष्टि लिइरहेको छु।
मैले तपाईँलाई परिचय गराउँदा दर्शकहरूलाई चिनाउनका लागि बाबुरामजीलाई जोडेँ।
हजुर
बाबुरामजी पनि तपाईँ जस्तै हुनुहुन्छ, पछिल्लो समय उहाँलाई पनि धेरै दर्शकहरूले माया दिएर केही खुसीका साथ अहिले जिरहनु भएको छ।
हजुर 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 हो।
उहाँलाई कसरी लिनुहुन्छ, कसरी चिनजान भयो तपाईँहरूको?
मैले उहाँको चाहिँ लौरी तितेको गीत हेरेको थिएँ। मैले सानैदेखि गीत सङ्गीतलाई एकदम माया गर्ने।
हजुर।
अनि त्यसैमाथि चाहिँ एउटा लिङ्क आएको थियो, एचआइभी पीडित भनेर आएको थियो। अब समग्रमा भन्दा यसलाई अन्यथा नलागोस् होइन, तर चाहिँ एचआइभी पीडित भन्न चाहिँ अहिले खास दिँदैन।
हजुर।
एचआइभी पीडित भन्ने बित्तिकै पीडित भन्ने एउटा भयानक भन्ने सम्झिन्छ होइन।
हजुर।
एचआइभी सङ्क्रमित भन्ने एउटा नयाँ नाम आएको छ, सङ्क्रमित भन्नुपर्छ एउटा हिसाबमा भन्दाखेरि।
हजुर।
मैले कति उहाँको हेरिरहेको छु होइन, उहाँको भित्रको कथा व्यथा यता उहाँलाई भर्खर भर्खर पत्ता लगाएको हो। अनि लौरी तितेको गीत आउँदाखेरि एचआइभी पीडित बाबुराम खत्री यसरी आयो मिडियामा भनेर एउटा न्युज आएको थियो। गीत हेरेँ, राम्रो लाग्यो।
हजुर।
अनि सबै अफिसमा हाम्रो स्टाफहरू सबलाई देखाएँ। मैले आफूलाई पनि मिडियामा म त्यस्तो नआए पनि बेला बेलामा पत्र पत्रिकादेखि लिएर उतैका लोकलहरूमा मात्रै देखा पर्थ्यो। त्यसरी यसरी अब ठुल्ठुला मिडियाहरूमा चाहिँ म आएको थिएन। अनि मलाई पनि भित्रबाट अलिकति होइन उहाँसँग त मलाई भेट्न मन छ भने। अनि त्यसपछि उहाँको मैले एउटा दोहोरी, लाइभ दोहोरी हेरेको थिएँ। उहाँ चाहिँ रुनु भएको थियो त्यसमा। अलिकति मलाई पनि एकदम के मैले त्यो ठाउँमा उहाँ चाहिँ मैले आफूलाई देखेँ होइन, मेरो पनि कुनै बेला त्यस्तै हालत थियो, उहाँ किन यसरी रुँदै आउनु भएको होला होइन, उहाँलाई केही नबुझेर हो कि उहाँ अब स्वास्थ्यबाट वञ्चित भएर हो कि भनेर मैले उहाँको चाहिँ एकदम नम्बर खोजी गर्न थालेँ। उहाँको फेसबुकमा पनि रिक्वेस्ट पठाउन थालेँ। सबै खोजी गर्दाखेरि डिआर सुजन दाईले चाहिँ उहाँको नम्बर उपलब्ध गराइदिनु भयो। अनि त्यसपछि उहाँसँग कुरा भयो। कुरा गर्दै 10 जाँदा उहाँ पनि खुसी हुनुभयो अनि भेट पनि भयो हाम्रो।
एउटा गीत सुनाइदिनु न तपाईँले, तपाईँ आफैमा कलाकार भएको नाताले।
हुन्छ, मैले गीत अब गाए पनि अब प्रायः जसो गीतहरू लेख्नमा रुचि पनि गर्छु होइन। धेरै दुःख सङ्घर्षले यहाँसम्म आए, धेरै दुःख सङ्घर्षले यहाँसम्म आए, साथ दिने कोही नभासी चोट मात्रै पाए हजुर, साथ दिने कोही नभासी चोट मात्रै पाए हजुर। दुःख र सुख जीवनको रीत, दुःख र सुख जीवनको रीत, आँसु बेच्ने ठाउँ हुन्न ए बरै कोहीसित हो, आँसु बेच्ने ठाउँ हुन्न ए बरै कोहीसित। ती दिनहरू सम्झिँदा नि मनै कुडिन्थ्यो, ती दिनहरू सम्झिँदा नि मनै कुडिन्थ्यो, हिँड्दाखेरि ठेसनी चप्पल चुडिन्थ्यो हजुर, हिँड्दाखेरि ठेसनी चप्पल चुडिन्थ्यो हजुर। दुःख र सुख जीवनको रीत, आँसु बेच्ने ठाउँ हुन्न ए बरै कोहीसित हो, आँसु बेच्ने ठाउँ हुन्न ए बरै कोहीसित।
अन्त्यमा हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा हेरेर बस्ने दर्शकहरूलाई चाहिँ सर्वप्रथम चाहिँ अब मेरा जति पनि मनका कुराहरू चाहिँ आम दर्शक श्रोताहरूमाझ ल्याउनु भएका सम्पूर्ण मिडियालाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अन्तिममा चाहिँ जति पनि समाजमा लुकेर बस्नु भएको छ, तपाईँको समुदायमा जति पनि सङ्क्रमित हुनुहुन्छ होइन, एक कान दुई कान मैदान गर्दै हर एक घरलाई त कसै न कसैलाई थाहा हुन्छ, तर कृपया उहाँहरूलाई चाहिँ एउटा राम्रो व्यवहार गरिदिनु होला, सहयोगको व्यवहार गरिदिनु होला, उहाँलाई चाहिँ छिछि र दूर दूर नगराइदिनु होला। उहाँ एउटा समाजमा हजुर सरह नै भइरहेको मानिस हो, उहाँलाई चाहिँ एउटा पशुको जस्तो व्यवहार नगरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको मायाले नै हामी जस्ता सङ्क्रमितहरूलाई चाहिँ बाँच्नका लागि होइन अलिकति ऊर्जा मिल्छ, शक्ति मिल्छ, अलिकति हामीलाई पनि
साहस पैदा हुनेछ।
साहस मिल्छ, त्यही नै।
हजुर, हुन्छ, समय उपलब्ध गराउनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद सर।
धेरै हस्, धन्यवाद।